आजको म्याजिक यो टिस्यु पेपरबाट हुन्छ। र यो म्याजिक देखाइसकेपछि यो म्याजिक कसरी गरेको, यो म्याजिक मैले कसरी देखाएँ भन्ने कुरा पनि म तपाईहरुलाई बताउने छु। पहिला म गरेर देखाउने छु, त्यसपछि तपाईहरुलाई पनि बताउने छु। याम लेखेको पेपर छ, टिस्यु पेपर, यसमा याम लेखेको छ। हेर्नु, अब सबभन्दा पहिला यसलाई च्यात्ने, दुई पिस भयो, यो दुई पिस भयो। यसलाई अझ एकपल्ट च्यातौँ, चार पिस भयो, चार टुक्रा पर्यो। अब यसलाई पोको पार्ने, अब यसलाई पोको पार्ने, यसलाई डल्लो पार्ने, पुरै एकदम डल्लो पार्ने। अब फेरि यसलाई खोल्ने, फेरि पहिलाको जस्तै सोलिड पेपर बन्यो। अनि म्याजिक कस्तो लाग्यो त? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। अनि यो म्याजिक कसरी भयो त? म तपाईहरुलाई अब सिकाउने छु यो म्याजिक कसरी भयो। यसको लागि दुईटा सेम पेपर लिने, दुईटा सेम पेपर लिने, एउटालाई पहिले डल्लो बनाउने, पहिले नै डल्लो बनाएर हातमा च्याप्ने, च्यापेर राख्ने हातमा, जस्तै यहाँ यसरी च्यापेर राख्ने। अनि यो यहाँ भएको थाहा हुँदैन, अनि यो देखाउने, यो पेपर देखाउने, अनि यसलाई च्यात्ने, यसलाई च्यात्ने, च्यातेर अनि डल्लो पार्ने, फेरि यसलाई यहाँ डल्लो पार्ने, अनि च्यातेकोलाई यसमा च्याप्ने, अर्को डल्लो निकाल्ने। च्यातेको चाहिँ यहाँ च्यापियो, अर्को नच्यातेको चाहिँ पहिला च्यापेको, जुन पहिला नच्यातिकन च्यापेको डल्लो पारेको हुन्छ त्यसलाई निकालेर देखाउने। यही नै हो म्याजिक। आजलाई यति नै, अरू दिनमा पनि यस्तै यस्तै रमाइलो म्याजिकहरू देखाउने छु।